खेम सेन्चुरीलाई शिव परियारको सुझाव, अरू जस्तो बन्ने प्रयास नगर्नु। गायक शिव परियारले आफूलाई छोडेर अरू जस्तो बन्ने प्रयास नगर्न खेम सेन्चुरीलाई सुझाएका छन्। भोइस अफ नेपालमा जजको रूपमा बजर बजाउने सिलसिलामा उनले खुट्टाले बजर थिचेको विषय सामाजिक सञ्जालमा यतिखेर व्यापक आलोचना हुन थालेपछि परियारले यस्तो सुझाव दिएका हुन्। खुट्टाले बजर थिच्ने नक्कल उनले अरू कसैबाट गरेको परियारको धारणा छ। खेम भाइ भिडियो हेर्दा अलिकति अस्वाभाविक चाहिँ मलाई पनि लाग्यो है। भविष्यमा आफूलाई छोडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु परियारले सामाजिक सञ्जाल मार्फत भनेका छन्। मौलिक खेम सेन्चुरी नै नेपाली लोक सङ्गीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छाडेर अरू जस्तो बन्ने प्रयास गर्दा प्राय नकारात्मक अवस्थाहरू भोग्नुपर्ने हुन्छ। भाइ जतिको कलाकारले आगामी दिनमा विचार गर्नुपर्छ। परियारले सङ्गीतमा केही बखेडा हुने बित्तिकै जात धर्म वर्गमाथि प्रहार हुने भन्दै प्रहार रोकिनुपर्ने धारणा समेत राखेका छन्। मैले पढेको सङ्गीतको शास्त्रमा सङ्गीतको कुनै जात धर्म वर्ग रङ्ग र भूगोल हुँदैन भनेर नै लेखिएको छ। म त्यही शास्त्रको लेखाइ अनुसार नै सङ्गीतमा जीवन बाँच्ने यात्रामै छु, प्रयास गरिरहेको छु, उनले अगाडि भनेका छन्। तर मेरो देशमा सङ्गीतकर्मी कलाकारको केही बखेडा आउनासाथ सुरुमा जात र वर्गमा नै प्रहार गर्ने गरिएको छ। यसपटक कलाकार खेम सेन्चुरी भाइको हकमा पनि यस्तै भयो। परियारले सामाजिक सञ्जालमा जात भनेर गाली गर्नेहरूलाई सङ्गीतका श्रोता नभएर जातको श्रोता र हिमायती भएको टिप्पणी गरेका छन्। त्यसैगरी अहिलेका चर्चित युवा पत्रकार भोजराज थापाले पनि एउटा स्ट्याटस हालेका छन्। सो स्ट्याटस यस प्रकार रहेको छ। उनले लेखेका छन्, अरूले जे जे गरे पनि खेम सेन्चुरीले त्यस्तो गर्नुहुन्थेन नि। उनी त रुद्रपुरको दलित गरिबको छोरा हुन् होइन त? भुइँबाट उठेका क्षमतावान कलाकार खेम सेन्चुरीमाथि मानसिक दरिद्रले खोइरो खनेको देख्दा दाया लाग्छ। हिजो समान्तहरूले लात्ताले हानेर पाखामा पुर्याइदिएका दलित समुदाय आज यति माथि उठेकोमा धेरैको निद्रा हराम गरेको छ। नेपाली माटोसँग जोड्ने लोक सङ्गीत र त्यसैको प्रतिद्वन्द्वी गर्ने खेमले द भोइसलाई उचाइमा पुर्याएका छन् भनेर अहिलेका युवा चर्चित पत्रकार भोजराज थापाले एउटा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, तपाईँको सल्लाह सुझाव प्रतिक्रिया सहित कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला।